हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी यो उमाकुण्ड पाशुपत क्षेत्रमा रहेको यो दिव्य स्थल प्राय हामी धेरै सत्सङ्ग गर्छौँ। यो उमा महारानीले बोलाउनु भएको छ। उमाकुण्डमा एकजना आध्यात्मिक साधक जसले चाहिँ आफूलाई चिन्ने, म को हुँ भन्ने साधनामा लाग्नु भएको रहेछ। उहाँसँग मेरो यो पहिलो साक्षात्कार हो। हुन त 2 दिन अगाडि हुनुपर्छ उहाँले मलाई फोन गर्नुभएको थियो। उहाँ हुनुहुन्छ श्रद्धेय श्री दीपरत्न शाक्यज्यू, प्रेम आनन्द। भर्खर मात्रै मैले यो पुस्तक पाएको छु, खोजी म को हुँ। यो दिव्य पुस्तक रहेको छ, किनभने म को हुँ, जसले यो म को हुँ भन्ने विषय उठाएको छ त्यो मान्छे चान्चुने मान्छे हुँदैन, किनभने उसले आफूलाई चिन्ने, आफू को हुँ भन्ने एउटा अनुभूतिमा लागेकै हुनुपर्छ भन्ने मैले सम्झेको छु। र मलाई एउटा स्वार्थ जागिहाल्यो। उहाँले चाहिँ यो पुस्तक पढ्नुहोस् अनि 2-4 दिनपछि सत्सङ्ग गरौँला, मैले त्यति तयारी पनि गरेको छैन भन्नुभयो। तर मलाई एउटा के भाव आयो भने भित्रबाट सत्सङ्ग गरिहालौँ, शुभस्य शीघ्रम। अझै यो अध्यात्मको कुरा हजुरको अनुभूतिको कुरा हो, त्यही भएर गरिहालौँ भन्ने एउटा ऊर्जा आयो। त्यही भएर पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद। मेरो नाम दीपरत्न शाक्य र मैले चाहिँ साधना गर्दै जाँदा आफूले आफूलाई एक पोइन्टमा पुगेपछि मैले यो बाबुआमाले दिएको नामबाट मैले आफ्नै नाम राख्ने सोच राखेर म ओशोको सन्यासी भएकोले ओशो सन्यासीहरूले प्राय पछाडि आनन्द जोड्छन्, त्यो हुनाले मैले चाहिँ प्रेम आनन्द भनेर नाम राखेको हुँ। यही भन्न चाहन्छु अहिले।
हजुरको जन्म कति सालमा?
मेरो 2029 चैत्र 6 गते, मेरो झाँगाझुली रातमाटा सिन्धुली।
जन्मस्थान सिन्धुली।
हजुर।
कस्तो थियो बाल्यकाल हजुरको?
बाल्यकाल हाम्रो त्यति हामी पहिला मध्यमवर्गीय परिवारमा थियौँ, जन्मेका थियौँ। पछि यो 38 सालको बाढी आएको, बाढीले चाहिँ हाम्रो लगभग खेत आधी बगाइसकेपछि हामी चाहिँ मध्यम परिवार न्यून मध्यम परिवारमा झऱ्यौँ र हाम्रो जीवन अलिकति सङ्घर्षमय नै भयो। खाना लाउनकै लागि नै अलिक सङ्घर्षमय नै थियो। हामी अब एउटा के भन्नु शाक्य परिवार भए पनि हामी किसान परिवारमा जन्मिएको, किसानी नै हाम्रो के खाने माध्यम थियो। त्यही हो।
कस्तो थियो बुवा आमा माता पिताको आध्यात्मिक संस्कारहरू?
माता पिताको त्यस्तो केही पनि छैन, किन आमा बुवा धेरै सोझो हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। बुवा अहिले 96 वर्ष हुनुभयो,
96। कहाँ यहीँ हुनुहुन्छ कि सिन्धुलीमै?
यहीँ हुनुहुन्छ।
ए
म बुवा आमासँग छु। म आमा हुनुभयो अहिले 84-85 वर्ष हुनुभयो, सँगै छौँ।
ए ए कस्तो दिव्य।
भाग्य सौभाग्य पाएको छ आमा बुवालाई, सँगै छु।
अनि यो आध्यात्मिक चिन्तन चाहिँ कहिलेबाट सुरुवात भयो हजुरको जीवनमा?
मेरो यस्तो छ हजुर, म चाहिँ जन्मैदेखि अलिकति वैराग्य स्वभावको थिएँ। मलाई यो संसारी चिजमा मान्छेहरू चाहिँ यही हाँस्न खेल्न रमाउँथे, खेल्थे। स्कुल जम्मा पनि ए दुनियाँ खेल्थे, रमाउनु हुन्थ्यो। म त्यो भिडमा म घुलमिल हुनै सक्दिनथेँ। अनि म एक्लै हुँदा प्रायः जसो एक्लै एक्लै बस्ने, झोक्राउने, हरिएर बस्ने त्यस्तो खालको थिएँ म। एक्लै मात्रै मन पराउने। अनि त्यो मलाई किन हुन्थ्यो मलाई थाहा थिएन कि।
हजुर।
अब उमेर बढ्दै गयो, म बिस्तारै बिस्तारै पढाइमा पनि त्यति नराम्रो पनि थिएन, ठिकै थियो। 9-10मा पुगिसकेपछि मलाई अलिकति यो डिप्रेसन जस्तो भयो कि, किनभने अब त्योभन्दा अगाडिसम्म मेरो चाहिँ अब 6 दाजुभाइ हुनुहुन्थ्यो।
ए ए अँ
म 6 दाजुभाइ मध्येमा म ठाइलो चाहिँ म। त्यो बेलासम्म घर परिवार दाजुभाइ दाईहरूले नै सबै सम्हाल्नु भएको थियो। दाईहरू पनि अब एसएलसी पास हुँदै काठमाडौँतिर लाग्नुभयो। सबै व्यवहार मेरो टाउकोमा पऱ्यो। आमा अलि बुढी हुनुभयो, बुवा अलि बुढो हुनुभयो। घरको सबै म त्यो बेलामा 15-16 वर्ष उमेरमा मैले सबै व्यवहार थेग्नुपर्ने भयो। उता पढाइ पनि भयो, अलिकति अर्को डिप्रेसिभ स्वभाव पनि भयो। त्यसले गर्दा म अलिकति विक्षिप्त भएँ कि। त्यो विक्षिप्त भएँ। त्यसपछि एसएलसी, त्यो बेला एसएलसी भनिन्थ्यो।
हो,
एसएलसी दिँदाखेरि मैले त्यति राम्रो मार्क ल्याउन सकिनँ। किनभने अलिकति घर त्यो के अरे घरको व्यवहारिक गाउँघरमा त्यो घाँस दाउरा गाई भैँसी सबै गर्नुपर्ने, खेतीपाती। अब त्यो खेतीपातीको सिलसिलामा मलाई एउटा सर्पले डस्यो त्यही बेलामा।
त्यही बेलामा। हजुर।
अब यो हातमा डस्यो पहिला, एकचोटि हातमा डस्यो, त्यो हरियो सर्प हुने हुँदो हरियो।
हजुर।
अब त्यो चाहिँ गाउँमा झारफुक गरेर ठिक भयो। अनि फेरि त्यही साल अरू म फेरि चाहिँ अर्कोचोटि पनि डस्यो, दुईचोटि डस्यो मलाई सर्पले डस्यो। अनि मलाई त्यो गाउँतिर भन्ने गर्थे, के हो तँलाई बार बार सर्पले डसिरहेछ, फेरि ठिक हो। अरूलाई चाहिँ फेरि त्यो दुनियाँ औषधि गर्नु पनि मलाई चाहिँ फुकेरै ठिक हुने कि, फुकेर पनि ठिक भयो।
ए ए
भनौँ न जीवन मेरो बाल्यकालदेखि के भन्नु अब वयस्कसम्म अलिक सङ्घर्ष नै थियो, सङ्घर्ष भयो।
सङ्घर्ष नै भयो। भनेपछि त्यो मानसिक विक्षिप्तताको अवस्था हजुरले कति वर्षसम्म भोग्नु पर्यो?
त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँमा बुवा मुवा के अरे मेरो दाजुभाइ हुनुहुन्थ्यो, दाजुभाइको यहाँ आफ्नो आफ्नो बिजनेस व्यवसाय गरिसक्नु भएको हुनाले, व्यवसाय भन्दा नि एउटा जाहिर गरिसक्नु भएको हुनाले मैले काठमाडौँमा त्यही सङ्घर्ष गर्नु परेन। तर मलाई यहाँ कलेज भर्ना गरिदिनु भएछ, मलाई त्यो थाहा पनि थिएन। म दुई तिनचोटि काठमाडौँ आए पनि काठमाडौँ घुमेको थिइनँ म। मैले पब्लिक युथ भन्ने कलेजमा चाहिँ भर्ना गरिदिनु भन्नुभएछ।
पब्लिक
अब म चाहिँ एउटा गाउँको परिवारको मान्छे, पब्लिक युथ क्याम्पसमा त प्रायः जसो लोकल मान्छेहरू अध्ययन गर्दो रहेछ कि, अब आरआर ल यता यतातिर चाहिँ त्रिचन्द्रतिर चाहिँ गाउँतिरका मान्छे होइन, त्यहाँ चाहिँ लोकल मान्छेहरू, म त बाहिरबाट आएको, त्यो कुरा बुझ्नै गाह्रो कि।
बाहिर आएका
फेरि कमर्स गरिदिनु भएछ, अब कमर्स भने क पनि थाहै थिएन होइन, तर पनि बिस्तारै बिस्तारै पढ्दै गयो गर्दै गयो। त्यो पढाइको सिलसिलामा एकचोटि मलाई चाहिँ यो एकदम पेट दुख्न थाल्यो कि। पेट दुख्न थालेपछि के भयो के भयो, मलाई ग्यास्ट्रिक भयो होला भनेर चाहिँ गाउँतिर चाहिँ के हुन्थ्यो भने ग्यास्ट्रिक हुँदाखेरि चाहिँ दहीमा बेसार पिटेर खाए गानो गानो गोला चाहिँ ठिक हुन्छ भन्थ्यो।
गानो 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 गोला के के भन्छ, गानो।
म पनि अब त्यो बेलामा त्यति यो उयोहरू पनि पाइँदैन थियो, के भन्छ डेरीहरू पाइँदैन थियो। तर त्यहाँ एउटा कटेज डेरी भन्ने थियो उसमा धोबीचौरमा, त्यो हामी तल धोबीचौरभन्दा मुनि बस्थ्यौँ। त्यहाँ आएर 5 रुपियाँमा यत्रो कचौरामा दही पाइन्थ्यो, अनि किनेर ल्याएँ, फिटेर खाएँ। 2-4 दिन खाएँ। गाउँतिर खाँदा चाहिँ एक दुईचोटि खाँदै हल्का हुने, त्यहाँ खाएपछि त्यहाँ चाहिँ खाँदै गयो झन् चाप्दै आयो कि, चाप्दै आएपछि के भयो भने पछि अनि चाप्दै आइसक्यो झन् गाह्रो भयो। गाह्रो गाह्रो भइसकेपछि मैले दाईहरूलाई भने जस्तो भयो भने चाहिँ अनि हस्पिटल जचाउनु लानुभयो वीरस्थलमा। त्यहाँ चेकअप गर्दाखेरि चाहिँ जन्डिस निस्किएपछि जन्डिस भएछ।
ओहो ए
अनि रेस्ट गर्दै कोठामा रेस्ट गर्दै कलेज आउँथेँ, कोठामा रेस्ट गर्दै गर्दा गर्दै एक दिन एक्कासी फिभर एकदम हाई भयो। फिभर हाई भएपछि छाती फुट्ला जस्तो एकदम गाह्रो छटपटी भयो। छटपटी भएपछि के अनि म त्यो राति त्यतिकै भयो, दाइलाई पनि भनिनँ, मैले दाइहरूलाई भनेन त्यही। अनि भोलिपल्ट झन् चापिसकेपछि मेरो चाहिँ हस्पिटल जाँदा जाँदा चाहिँ जन्डिस भएछ। जन्डिस देखिएपछि अब के अरे टाइफाइड भएछ कि, जन्डिसपछि प्लस टाइफाइड दुइटा भइसकेपछि त म जीवनको एउटा अन्तिम अवस्थामा बाँच्ने नसक्ने अवस्थामा म त मर्छु बाँच्ने छु जस्तो मलाई लागेको थिएन, तर पनि बाँचियो कि।
ओहो।
अनि त्यहाँ बाँचिएपछि जीवन मलाई अलिकति अलिअलि कता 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 जीवन अलिकति तृष्णा झन् गहिरो हुँदै गयो कि,
ए यो भौतिक जीवनमा वैराग्य झनै बढ्यो।
बाहिर बाहिर जागे गयो। त्यसै गरी दुई तिनवटा मेरो जीवनका दुई तिनवटा यस्ता क्षण आयो कि जहाँ जीवनको एकदम एकदम सानो सानो उसबाट म फर्किएँ कि मृत्युको मुखबाट।
ए
त्यो 4-5वटा घटना छ, म चारवटा घटना मैले यहाँ उल्लेख गरेको छु।
भनेपछि के नियर डेथ एक्सपिरियन्स नै भोगिसक्नु भयो, आसन्न मृत्युको अनुभूति?
तिनचोटि त मैले त्यो नै भोगेँ, चौथोचोटि आफू स्वयं मैले यो सुसाइड एटेम्प्ट पनि गरेँ आफैले।
ए आफैले? यस।
किनभने जीवनप्रति यति वितृष्णा पैदा हो कि जहाँ जे गरे पनि भित्र खुसी भएन कि, भित्र खुसी भएन।
ओहो,
उमेर 27-28 वर्ष हुँदासम्म पनि म कुनै काम गर्दा पनि काममा पनि त्यति मन
नलाग्ने। ए
नलाग्ने, अनि पढाइमा पनि त्यति रुचि भएन। के भयो के भयो, जीवन एकदमै गन्जागोल भए जस्तो के जस्तो एक किसिमको चाहिँ डिप्रेसिभ हुँदै गएपछि म मान्छेको जीवन भने पैसा नभई केही हुन्न होइन।
ओ हो।
अनि पैसाको सिलसिला म दुबई गएँ। दुबई जाँदाखेरि मैले कुन कम्पनीमा के कति कलब तलब केही पनि सोधिनँ कि मलाई के थियो भने यो डिप्रेसिभ माइन्ड, अब पैसा त कमाउनुपर्छ जसरी भए पनि भन्ने त्यो सोचले गएको। त्यहाँ गइसकेपछि जे सोचेको थिएँ पैसा त भयो, तर त्यो पैसाले मलाई सन्तुष्टि दिएन कि।
कति वर्ष दुबई बस्नुभयो?
म एक वर्ष मात्रै बसेँ, एक वर्ष बसेँ गरेको थिइनँ मैले।
एक वर्ष मात्र बस्नु। ए विवाह गरिसक्नु भएको थियो? ए गर्नुभएको थिएन।
अनि त्यो भइसकेपछि म त्यहाँ एक वर्ष बसिसकेपछि मलाई झन् डिप्रेसनले सतायो। त्यसपछि मैले चाहिँ उही निर्णय गरेँ कि अब म बाँच्दिनँ, मलाई पैसाले पनि खुसी सन्तुष्ट खुसी दिएन भन्ने लागिसकेपछि मैले चाहिँ उहीँबाट एउटा प्लान बनाएरै म आएर अब म आएर मर्छु।
सन्तोष दिएन दिएन।
मैले उहीँ एटेम्प्ट
ए नेपाल आएर मर्छु भन्नु।
गर्ने उहीँ गर्ने मैले कोसिस गरेँ।
ओहो ए भगवान्।
एउटा कम्पनी थियो, त्यो कम्पनीको 14 तलामा पुगेर चाहिँ म चाहिँ यसो त्यहाँ गएर म हाम फाल्छु अब भने त्यहाँ 14 तलामा पुगिसकेपछि चाहिँ यसो तल हेरेँ, तल गाडीहरू त किरा जस्तो देखेँ। देखिसकेपछि मैले ओहो म यहाँबाट हाम फालेँ भने त मेरो मासुको टुक्रा पनि बाँकी रहँदैन, यहाँ छेत्रा छेल्ला हुन्छ। भोलि बाबाआमाले के सोच्ला, दाजुभाइले के सोच्ला, मेरो लास त्यस्तो भाव आयो।
त्यस्तो भाव आयो आयो।
होइन, त्यो लास कसरी लाला लैजाला, त्यो भाव आइसकेपछि मैले सोचेँ अब यहाँ त गर्दिनँ, अब म घरै नेपालै गएर गर्छु भनेर चाहिँ त्यो चाहिँ नेपाल आएँ। त्यसपछि यो बहिनीको बिहा थियो त्यो बेलामा, बहिनीको बिहा कहिले सकौँला र म त्यो सुसाइड एटेम्प्ट गरौँला, मेरो दिमाग त्यो बहिनीको बिहा यो त खुसी भन्दा पनि मेरो दिमाग त्यही मात्रै भइरह्यो कि।
हो
अनि त्यो भइसकेपछि अनि बिहा सकिसकेपछि 10-15 दिनपछि मैले सुसाइड एटेम्प्ट गरेँ। मैले एटेम्प्ट गरेँ, मेटासिट थियो, त्यो 750 ml कि 300 कति ml थियो, यत्रो थियो त्यो सिल्भरको बट्टा भन्ने।
एटेम्प नै गर्नुभयो।
त्यो खाएँ मैले 11 बजीतिर खाएको, मलाई 3-4 बजीसम्म केहीले छोएन त्यसले। 3 बजीतिर चाहिँ मलाई बान्ता भयो, हेर्नुहोस् भोमिट भइसकेपछि सेतो गाज भल निस्कियो, म त छ्याङ्ग भयो। त्यो खाएर एकछिनपछि चाहिँ झम्म भयो कि अँध्यारो झुम्म भयो, झुम्म भएपछि ल अब चाहिँ मेरो जीवन सकियो, मुक्ति पाएँ यस्तोबाट भन्ने लागेको थियो। त्यो फिल आउने बित्तिकै चाहिँ नि स्वाट्टै भूमि भयो कि, भूमि भइसकेपछि म त छ्याङ्ग भयो कि, त्यो बेलासम्म थाहा थिएन।
ओहो, अरू कसैले थाहा पाएन? पाएन।
अनि त्यसपछि म 4:30 बजीतिर त्यहाँ घरभन्दा अलि यता थियो बाँसबारीमा, अलि यता त्यो खाल्टो जस्तो छ त्यहाँ थिएँ। त्यहाँबाट उठेर घर आउँदै थिएँ, एउटा सानो चिट छोडेको थिएँ मैले घरमा चाहिँ, मैले जीवनमा केही गर्न सकिनँ, म जीवनदेखि हारेँ, अब आफूलाई आफूलाई म सिध्याउँदैछु भनेर एउटा चिट छोडेको थिएँ। भाउजूले थाहा पाउनु भएछ र अनि हतार हतार दाइलाई फोन गर्नुभएछ, आउनुभएछ, म पनि फर्केर आउनु, मलाई केही भएन भने फर्केर आउनु। उहाँ पनि ठ्याक्क आइपुग्यो बेलामा आइपुगेपछि हतार हतार भएर गाडीमा लिएर आउनुभयो हस्पिटल। हस्पिटल लगेर त्यो के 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 औषधि गऱ्यो, गरिसकेपछि म त 2-3 दिनसम्म बेहोस भएछु, थाहै भएन। त्यसपछि म होसमा फर्किएँ। होसमा फर्किसकेपछि फेरि उपचार गरियो, फेरि आफ्नो जीवनमा लागियो।
लाग्यो। ए
त्यसलाई तर भित्र एउटा गहिरो क्वेसन आयो कि ममा त त्यो बेला क्वेसन आयो, म बार बार मृत्युको मुखबाट फर्किरहेको छु, मर्छु भन्दा नि मर्दिनँ, खोजे के हो मेरो जीवनले? अब त्यो क्वेसनभित्र छ, तर बाँच्नु त पऱ्यो। अब कुनै धनी बाबुको छोराछोरी छोरो होइन, सम्पत्ति होइन, तर खानलाई त के गर्नु, सङ्घर्ष गर्नु पऱ्यो। फेरि म कामको सिलसिलामा यो नेपालमा कहीँ पनि मेरो मन रहेन। फेरि म विदेशै जान्छु भनेर फेरि विदेश लागेँ, कुवेत गएँ।
कुन देश? कुवेत जानु। ए
त्यहाँ एक डेढ वर्ष काम गर्दै थिएँ, राम्रै कमाइ थियो, राम्रै खुसी चलिरहेको थियो।
हजुर।
त्यही काम गर्दा गर्दै बिहेको कुरा आयो। त्यो बेलासम्म मेरो उमेर 32-33 वर्ष भइसकेको थियो। कुरा आइसकेपछि मैले भने ए बिहा गर्दिनँ म, एकदम मेरो मन विक्षिप्त छ, अच्छा बिहा गर्दिनँ। होइन बिहा गर, तैँले रोगी पनि छस्, नर्स केटी छ, तँलाई केयर पनि हुन्छ, तँ चिन्ता नमान। त्यो बेलासम्म मेरो दाईहरू चाहिँ एकजना दाजु भाउजू चाहिँ इङ्ल्यान्ड सिफ्ट भइसक्नु भएको थियो कि, अब नर्स छ, म इङ्ल्यान्ड बोलाउँला, अब तेरो जीवन राम्रो हुन्छ, बिहा गर भन्यो। अब मलाई पनि यसो सोचेँ, दुई दुईचोटि बाहिर गएर आएको, अब झन् इङ्ल्यान्ड जानु भए त ठिकै हुन्छ भने आफूले पनि खुसी साथ बिहा गरियो। तर सोचे जस्तो भइदिएन कि, सोचे जस्तो नभइसकेपछि फेरि झन् यति डिप्रेसनले सतायो कि मलाई, सताएपछि त्यो बेलासम्म मेरो छोरा जन्मिसकेको थियो।
भएन। ए
श्रीमती फेरि म अति नै माया गर्ने कि म श्रीमतीलाई, सानो सानो फुची, मेरो के अरे ससुराले यहीँ चाबेल हो, यहीँ शान्तिको रेटो, यहीँको केटी हो भने यहीँकै बजाचार्यको छोरी हो।
ए ए
अनि तर आफूले सोचे जस्तो नभइसकेपछि श्रीमतीको माया अति माया लाग्ने, बच्चा छोरा जन्मियो छोराको माया लाग्ने, तर आफूले सोचे जस्तो केही नहुँदाखेरि चाहिँ जीवनदेखि फेरि भित्र विरक्तता पैदा भइसकेपछि केही काम गर्न पनि मन नलाग्ने। त्यस्तो भइसकेपछि अब त जिम्मेवारी छ, छोरो छ, श्रीमती छ, फेरि आमा बुवा पनि हुनुहुन्छ, केही गर्नु खोज्यो कतै मन नरमाएपछि एक दिनसम्म अब म बाँच्दिनँ, अब यस्तो सधैँ पीडा पीडा कति पीडा सहनु भनेर फेरि त्यही निर्णयमा पुगेँ म। तर निर्णयमा पुगेर म चाहिँ त्यही फेरि मेटासिट किन्न भनेर पसलतिर जानु लागेको थिएँ। दिमागमा झलक्क छोराको झल्ल फेस याद आयो कि, छोराको याद आयो, श्रीमतीको याद आएपछि म फनक्क फर्केर आएँ।
ए आयो
पाएर घरमा झोक्राएर बसेँ, होइन मैले त केही उपाय त खोज्नुपर्छ होइन। त्यसपछि म अध्यात्मतिर लागेँ। अनि अध्यात्मतिर लाग्दाखेरि पहिलोचोटि यो ओशोको बारेमा अलिअलि सुनेको थिएँ। खोज्दै खोज्दै म तपोवन पुगेँ। त्यहाँ गएँ, त्यहाँ गएर यसो हेर्छु मान्छेहरू उफ्रिरहेछन्, गरिरहेछन्, सत्सङ्ग शनिबार सत्सङ्ग हुँदो रहेछ, सब म्युजिकमा नाचेछन्, गरिरहेछन्। मैले केही भ्याउै पाइनँ। अनि संयोगले साथी, कलेज पढ्ने साथी त्यहाँ भेट भयो। उसले चाहिँ होइन बालुवाटारमा यहाँ छ नि त ओशोधारा भन्ने, त्यहाँ जान, त्यहाँ नजिक छ भन्यो। अनि जाउँ नि त भनेर ऊ र म सँगै बालुवाटार गयौँ। त्यहाँ 2 वर्ष सत्सङ्ग गरिसकेपछि चाहिँ उहाँले चाहिँ एक समय चाहिँ कुण्डलिनी जागरण ध्यान विधि ओशोले प्रतिपादन गर्नुभएको कुण्डलिनी जागरण ध्यान विधि गराउनु भयो। कन्टिन्यू चाहिँ प्रत्येक शनिबार सत्सङ्गमा चाहिँ गराउँदै जानुभयो। त्यो सत्सङ्गले गर्दा मलाई कता कता चाहिँ त्यो कुण्डलिनी जागरणले चाहिँ मलाई भित्र कता कता मन हल्का जस्तो भयो कि।
ए
त्यो भइसकेपछि अनि मैले उहाँहरूको 7 दिने कार्यक्रम हुँदो रहेछ, 7 दिने कार्यक्रम लिई भन्नुभयो उहाँले। 7 दिनमा 3 दिन एउटा कार्यक्रम, 4 दिन एउटा कार्यक्रम गरेर चाहिँ 7 दिन पुर्याउनु रहेछ। अनि कसै कसैले 3 दिन लिँदा पनि हुने भन्ने कुरा भएछ। अनि मैले 3 दिन लिन्छु नि त म भनेर मैले 3 दिन लिएँ। 3 दिन लिँदाखेरि मलाई अलिकति हल्का भयो जस्तो भएपछि मैले कन्टिन्यू 7 दिन गरेँ। 7 दिन गरेपछि मलाई धेरै हल्का जस्तो फिल भयो। भित्रेपछि मैले खोजेको ठाउँ त यही रहेछ जस्तो लाग्यो। आइसकेपछि फेरि कार्यक्रम सकिने बित्तिकै म फेरि अनि उता गएँ, त्यो अर्को कार्यक्रममा सौरामा रहेछ उहाँहरूको ठुलो आश्रम, त्यहाँ गएँ। त्यहाँ गएर फेरि 7 दिने कार्यक्रम लिइसकेपछि चाहिँ त्यहाँ चाहिँ मलाई अध्यात्मको थोरै जस्तो अनुभूति जस्तो भयो।
कति वर्ष अगाडिको कुरो यो?
यो लगभग 6-7 वर्ष अगाडिको कुरो हो। अनि हल्का भएपछि त्यहाँ चाहिँ मलाई एउटा के को अनुभूति भएको थियो भन्दाखेरि चाहिँ त्यो त्यहाँ साधना गरेर बाहिर आउँदाखेरि चाहिँ आएर पानी पिउँदा चाहिँ पानी गुलियो स्वाद आयो कि,
ए
मलाई अचम्म लाग्यो त्यो पानी गुलियो कसरी भयो।
हो।
अनि मैले त्यो सत्सङ्गको अन्त्यमा सोधेँ पनि, पानी यस्तो आज गुलियो भयो पानी, मलाई यस्तो स्वाद आयो, के रहेछ यो, के भएर यस्तो भएको भन्दाखेरि चाहिँ तपाईँ अध्यात्मको राम्रो अनुभूति भइरहेछ, यो राम्रो चाहिँ लक्षण देखिरहेछ, कन्टिन्यू गर्नुहोस् भन्नुभयो उहाँले।
हजुर यो कति वर्ष अगाडिको घटना?
यही 7 वर्षै अगाडि, 6-7 वर्ष।
भनेपछि भर्खर 7 वर्ष भयो हजुरको यो जुन ध्यान साधना गर्न थाल्नु भएको,
हजुर, ध्यान साधना गर्नु थालेको 8-9 वर्ष भयो।
8-9 वर्ष भयो,
2 वर्ष त मैले सत्सङ्गमै बिताएँ।
2 वर्ष सत्सङ्ग।
अनि 2 वर्षपछि चाहिँ मैले चाहिँ यो उहाँहरूको कार्यक्रम हप्ता दिनको 15 दिनको कार्यक्रम लिन थालेँ। चाहिँ मैले दोस्रो कार्यक्रम, पहिलो कार्यक्रम 7 दिनको लिएँ, त्यसपछि दोस्रो कार्यक्रम सौरामा लिन जाँदा चाहिँ त्यो मलाई अनुभूति भयो।
हजुर। ए हजुरको जस्तो अब किनभने अनुभूति त धेरै हुन्छ होइन, अलिकति हामीले प्रसङ्ग गरेर कार्यक्रमलाई पनि एउटा सिलसिलाबद्ध बनाउँदाखेरि चाहिँ जस्तो पुस्तकमै केन्द्रित हुन्छु म होइन।
हजुर हजुर हजुर
अब यसमा चाहिँ पहिलो विषय हजुरको खोजिरहेको छ।
हजुर
खोजी हुँदाखेरि चाहिँ हजुरको यो आफ्नो यो जीवनबाट जुन असन्तुष्टता भन्नुभयो नि होइन, यो नै एउटा खोज भयो।
यो नै हो खोज हो मेरो। म किन अरू जस्तो किन यो संसारमा घुलमिल हुन सकिनँ र बार बार मृत्युबाट मुख भएर फर्किरहेको छु, तर पनि मैले भित्र खुसी किन पाइनँ है?
सकिन पाइन।
त्यसको खोज चाहिँ मैले बाहिर, म एउटा बौद्ध मार्गी भएको हुनाले म हामीले समाजले सिकाउने भनेको त यो धर्म संस्कार संस्कृति नै हो।
बौद्ध विहारहरू होइन,
बिहारहरू यता यता जाने, त्यहाँ गर्ने, पूजापाठ गर्ने, गरियो, पूजापाठ पनि गरियो, के के गरियो, तर भित्र सन्तुष्टि भएन।
हो, भएन भएन।
नभइसकेपछि जीवनको अन्तिममा गएर मैले अध्यात्मलाई अगालेँ भनौँ न।
भनेपछि खोजी भनेको चाहिँ हजुरको यो खोजी विषयमा चाहिँ आफ्नै खोज हो,
आफ्नै खोज, मेरो भित्रको खोजी, म बार बार मृत्युबाट फर्केको हुनाले चाहिँ, म नमरेको भएको हुनाले चाहिँ, मृत्युबाट बार बार फर्काइएको कारणले चाहिँ म को हुँ रहेछु त
म को हुँ भन्ने नै भयो भन्ने।
भने मलाई त्यो गहिरो प्रश्न भयो कि प्रश्न भएन, मैले त्यही हुनाले खोजी
भनेपछि यो प्रश्नको म को हुँ, किनभने धेरैको जस्तो हामीले सन्तहरू रमण महर्षिदेखि लिएर विभिन्न सन्तहरूले म को हुँ भन्नुहुन्छ, हजुरको आफ्नो अनुभूतिमा चाहिँ म को हुँ
म को म को हुँ भन्ने होइन कि खोजेँ मैले, म चाहिँ को रहेछु भनेर मैले पाइसकेपछि चाहिँ अनि म को हुँ भनेर चाहिँ अध्यात्म अनुभूति भनेर राखेँ।
अनि म भनेको के रहेछ?
म भनेको वास्तविक भन्नुपर्दाखेरि हामीले जुन यो सनातन धर्मशास्त्रदेखि लिएर सबै कुराले चाहिँ जस्तो भगवान् बुद्धको जहाँ जहाँ स्तूप छ त्यहाँ मान्छे गहिरिएर हेऱ्यो भने मान्छेले उहाँ नाककोमा ठ्याक्क क्वेसन मार्क राखेको छ होइन। त्यसलाई पनि अब मैले बुझ्दै जाँदाखेरि त्यसलाई पनि म को हुने भनेको रहेछ होइन, मलाई खोज है भनेको रहेछ होइन।
ए ए
अनि मैले चाहिँ के भयो भने यो म आफूले आफूलाई खोज्दै जाँदाखेरि चाहिँ आफूले आफूभित्र आफू पाएँ,
आफूले आफूभित्र आफू।
आफू पाएँ। यो अस्तित्व भनिन्छ नि, यो अस्तित्व कसले चलाएको छ भने ब्रह्मा विष्णु महेश्वर भन्छन्। त्यसमा मध्ये महेश्वर सबभन्दा उत्कृष्ट भनिन्छ नि होइन, देवता पनि देवता भनिन्छ नि, देवता पनि देवता महादेव। त्यो महादेव भन्ने तत्त्व चाहिँ आफैभित्र रहेछ।
ए तत्त्वको साक्षात्कार भयो तपाईँलाई,
साक्षात्कार भने अनुभूति भयो, मलाई अनुभूति भयो।
अनुभूति भयो। ए
आज मेरो शरीरमा यो नाभि चक्रमा सेन्स आउँछ, यहाँ सेन्स आउँछ, यहाँ सेन्स आउँछ। यो सबै कुरा मैले यहाँ विस्तृत रूपमा यसमा लेखेको छु।
यसमा लेख्नु भएको छ। ए ए
यो कुरा चाहिँ मैले चाहिँ यसमा चाहिँ अनुभूतिको मेन पोइन्टहरू मात्रै लेखेको छु होइन।
हजुर हो,
यो जस्तो मैले लेखेको छु यहाँहरूलाई, साधारणबाट फिर्ता भन्ने मेरो कहानी हो।
यमराजको दैलोबाट फिर्ता होइन कहानी। ए समाधिको अनुभूति कस्तो?
समाधिको अनुभूति, समाधि कस्तो हुँदो रहेछ अनुभूति, अनि सर्व कुण्डली जागरणको चाहिँ सङ्केत के देखाउँदो रहेछ, सपनाले यसरी देखाउँदो रहेछ भने।
ए सब कुण्डली जागरण के दियो? ए दिव्य
अनि दिव्य अनुभूतिमा चाहिँ यो नाभि चक्र चाहिँ हाम्रो चाहिँ नि यो ऊर्जाको, प्राण ऊर्जाको के अरे केन्द्र पोइन्ट रहेछ कि।
अनुभूति हो हो।
यो नाभि ऊर्जा, यो चाहिँ ऊर्जा चाहिँ माथि सर्दै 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 गइसकेपछि विभिन्न चक्र पार गर्दै यहाँ गइसकेपछि त्यो नाभि ऊर्जा चक्रले यहाँ चाहिँ नि सङ्ग्रहित चेतना भन्ने रहेछ जसलाई, त्यसलाई चलाएपछि चाहिँ यो थर्ड आई खुल्दो रहेछ। मैले हजुरको किताबको अगाडि देखेको छु, यो चन्द्रमा राखेको छु मैले होइन।
ए हजुर हो।
यो मुन किन राखेको भन्दाखेरि यो यहाँको यो ऊर्जा प्राण ऊर्जा जब यो यहाँको ऊर्जालाई चलायमान भइसकेपछि हाम्रो पहिलो दर्शन चन्द्रमा आउँदो रहेछ।
ए चन्द्रमाको दर्शन हुने रहेछ।
पहिलो दर्शन चाहिँ
दिव्य ज्योति भनेको त्यही हो कि क्या?
त्यो चन्द्रमा भन्दा म भन्दै जान्छु, त्यो चन्द्रमा भनेको चाहिँ के रहेछ भने गुरुको प्रतीक,
ए गुरुको प्रतीक।
गुरुको प्रतीक।
ए
चन्द्रमा भने चाहिँ गुरुको प्रतीक। गुरु भनेको कस्तो भने चाहिँ यो अध्यात्मले चाहिँ सूर्यलाई परमात्मा मान्छ, किनभने चलायो ऊ चलायो मान्छ होइन, स्थिर छ सधैँ, एक के अरे अटल छ, अमर छ, अचल छ, अमर छ होइन।
मान्छ हो, अटल छ, अचल छ, अचल छ, अमर छ।
चन्द्रमा भनेको चाहिँ के चाहिँ आफू स्वयं होइन, अर्को सूर्यको प्रकाशलाई पृथ्वीमा जसरी उसले प्रकाशित गर्छ, शीतलता दिन्छ नि, गुरुको काम चाहिँ त्यही सूर्यको प्रकाश पिएर पृथ्वीलाई चाहिँ शीतलता दिने भएर गुरुले पनि जुन चाहिँ शाश्वतबाट पाएको चाहिँ नि उसले पाएको ज्ञानलाई चाहिँ नि आम मान्छेमा बाँड्ने काम गर्ने हो गुरुले पनि।
भनेपछि यसमा तत्त्व भयो कि शरीर भयो?
के कुन गुरु भन्नाले शरीर होइन, तत्त्व हो, तत्त्व हो।
गुरु भन्नाले तत्त्व नै भयो
सो गुरु भने शरीर, गुरु भने त अब शरीरै हुन्छ नि।
यसमा। यो अनुभूतिमा किनभने अब जस्तै ओशो आउनुभयो, रमण महर्षि आउनुभयो, जे कृष्णमूर्ति आउनुभयो भनेपछि उहाँहरू चाहिँ यो शरीर लिएर आउनुभएको चाहिँ त्यही अनुभूति गर्नुभयो।
त्यही हो, उहाँको त म भन्न सक्दिनँ होइन।
हजुरको चाहिँ हजुरको हजुरको
मेरो चाहिँ म कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ अनुभूति गरेको हो होइन।
हजुर
ओशोलाई गुरु किन मानेको भनेदेखि मैले जब मैले साधना गर्न थालेँ कुण्डलिनी जागरण ध्यान विधि भने उहाँले नै प्रतिपादन गर्नुभएको, विभिन्न तरिकाले मान्छेले कुण्डलीको प्र्याक्टिस गर्दा रहेछन्। पछि म खोज्दै गएँ, कसैले दियो बालेर, कसैले के गरेर, कसैले हेरेर, कसैले नाभिमा के के गरेर गर्दा रहेछन् होइन।
हजुर त्राटक हेरेर
मैले चाहिँ त्यस्तो केही पनि गरेको पनि होइन, मैले प्र्याक्टिस खोज्दा पनि खोजिनँ। मलाई सिर्फ त्यो ओशो धारामा कुण्डलिनी ध्यान विधि, ओशोले प्रतिपादन गर्नुभएको ध्यान विधि, कुण्डलिनी जागरण ध्यान विधि, त्यो मात्रै फलो गरेँ। त्यो फलो गर्दै जाँदाखेरि चाहिँ मैले आफूले आफूलाई रूपान्तरण गर्न सकेँ।
हजुरको मलाई अलिकति किन त्यो लिन मन लाग्यो भने हजुरले त्यत्रो सङ्घर्ष गर्नुभयो नि, त्यत्रो विक्षिप्तता पार गर्नुभयो नि, हजुरलाई जीवनप्रति कति वैराग्य थियो नि त, किनभने यहाँ प्यास थिएन नि त, भनेपछि एक किसिमको वैराग्य घटित भयो होइन।
हजुर हजुर हजुर
अनि हजुरलाई यो जीवन त दुई तिनचोटि त फालिसक्नु भएको, ल अब यो गरौँ न त के हुँदो रहेछ भन्ने एक किसिमको श्रद्धा पनि भयो, समर्पण पनि भयो कि कसो हो प्रभु?
समर्पण मेरो चाहिँ यस्तो भयो, समर्पण भन्दा नि मलाई चाहिँ यो समर्पणै भन्नु, मलाई गुरुप्रतिको समर्पण, गुरुप्रतिको समर्पण साधना मैले गुरुप्रति मेरो पुस्तकमा नि उल्लेख गरेको छु, गुरुप्रति कुनै एउटा कतैबाट एउटा शङ्का आएन, मलाई शङ्का आएन है, शङ्का कहीँबाट पनि शङ्का आएन, केही मैले क्वेसन पनि आएन।
समर्पण त्यही त, त्यो साधनामा त समर्पण गर्नुभयो नि। छैन, आएन। कस्तो दिव्य, कस्तो दिव्य,
मान्छेले विभिन्न क्वेसन गर्छन्, अब विभिन्न यो अहिले त यो ओशो बारेमा त विभिन्न छन् आइरहेछन् नि होइन, कोही सेक्स गुरु भनेका छन्, कोही के भनेका छन्, कोही के भनेका, मलाई कुनै त्यस्तो क्वेसन केही पनि आएन।
धेरै आइरहेछ
मैले सिर्फ उहाँले प्रतिपादन गर्नुभएको यो कुण्डली जागरण ध्यान विधि, त्यसलाई मैले के दृढतापूर्वक निष्ठापूर्वक त्यसलाई मैले गर्दै गएँ। 6-7 महिनापछि चाहिँ नि गर्दै जाँदाखेरि गुरुको त्यो अनुहार,
है ए
गुरुको अनुहार स्वाट्ट आउने, अब त्यो आँखा चिम्लेर गरिन्छ, आँखा चिम्लेर पुरा त्यो चाहिँ एउटा म्युजिक छ, उहाँले गर्नुभएको म्युजिक छ, त्यो डाइनामिक होइन, त्यो कुण्डलिनीको अर्कै म्युजिक छ।
ओहो डाइनामिक कुण्डलिनी नै। ए ए
त्यो म्युजिकमा डुब्दै गर्दा डुब्दै गर्दा डुब्दै गर्दा डुब्दै गर्दाखेरि चाहिँ नि जाँदै जाँदाखेरि चाहिँ भित्रबाट उकुस मुकुस भएर आँसु बग्द आउनु थाल्छ। जब गुरुको चेहरा स्वाट्ट अगाडि आइदिने कि झसङ्ग हुने गरी। त्यसपछि चाहिँ बिस्तारो बिस्तारो त त्यो आउँदै थियो, गर्दै जाँदा आउँदै जाँदा एक पोइन्टमा टक्क राति 3:30 बजीतिर चन्द्रमा स्वाट्ट अगाडि आइदियो।
सधैँ त देखिएन नि, एकपटक मात्रै।
यसरी एकपटक ठ्याक्कै अगाडि, यही आँखै अगाडि,
भनेपछि त्यो अवस्थालाई नै हजुरले म को हुँ भन्नुभएको हो?
त्यो अवस्थालाई होइन।
कुन चाहिँ अवस्था?
त्यसपछि चाहिँ नि मैले अनि त्यो साधना गर्दै गएँ। त्यो हुँदाखेरि मेरो भित्रको पीडा शान्त भएको थिएन, भित्र त्यो मलाई केही फिल अनुभूति थिएन।
थिएन अझै।
त्योभन्दा अगाडिको मैले अलिकति छुट्याएँ। त्योभन्दा अगाडि म जब मैले सौराबाट घरमा आएर म उहाँले दिनुभएको त्यो नियम, साधनाको नियम थियो, नियम पालना गर्दै जाँदा एकचोटि साधना गर्दै जाँदा के हो भनेदेखि दिउँसो त्यस्तै 2-3 बजीतिर यसरी ध्यानमा बसिरहेको थिएँ, काम थिएन, के गर्ने त भन्नु च्याक्क ध्यानमा बसेँ।
ए हजुर।
उहाँले एउटा मन्त्र दिनुभएको थियो त्यहाँ, त्यो मन्त्र जप्दै बस्दै थिएँ। यो मेरो यो यहाँ तेस्रो नेत्रबाट सुन यो तिर जस्तो एउटा दौडियो कि यहाँबाट त्यति बस्यो, त्यो अनुभूति तिर जस्तै गयो, निस्किएर गयो कि यति स्पिडमा गयो कि त्यो गयो गयो गयो, म त्यसलाई चाहिँ हेरिरहेको छु, त्यसो नेत्र अनुभूति गरिरहेको छु, थाहा पाइरहेको छु मैले।
आँखा चिम्लिँदाखेरि त्यो अनुभूति भयो। भयो। थाहा पाइरहनु भएको छ।
गर्दा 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 यति स्पिडले गयो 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 ठ्याक्क रोक्यो। यो चाहिँ नि अनि त्यहाँदेखि एक्कासी चाहिँ नि यस्तो साउन्ड आयो, ओम मणि पद्मे होम, ओम मणि पद्मे होम, ओम मणि पद्मे होम, ओम मणि पद्मे होम भन्दै त्यो लामाहरूको त्यो मन्त्रहरू पनानाना यहाँबाट घुम्दै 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 ठ्याक्क यहाँ आएपछि ठ्याक्कै रोकियो रोकियो रोकियो।
ए हृदयमा आएर रोक्यो रोक्यो। ए
म त के हो यो, अचम्ममा पुगेँ म क्या। मैले त यो त डर केही पनि लागेन, तर अचम्म चाहिँ लाग्यो, होइन यो कहाँबाट आयो, यो कहाँबाट आयो, कसरी आयो?
डर लाग्यो कि लागेन हजुरलाई? डर लागेन।
त्यो मलाई एउटा जो जिज्ञासा, कौतूहलता जिज्ञासा थियो है।
कौतूहल कौतूहल
अब त्यस्तो त्यो अनुभूति भयो। दोस्रो थडाइ खुले, यो के अरे यो चन्द्रमाको थडाइ खुले अनुभूति हो। त्यति हुँदा पनि भित्रको मन शान्त थिएन, शान्ति थिएन।
भित्र शान्ति भएन, जे जे खुले पनि शान्ति भएन।
पहिलाभन्दा धेरै रूपान्तरण चाहिँ धेरै भयो होइन।
भयो। ए
पहिला जस्तो चाहिँ नि त्यो एकदम निश्चितता चाहिँ कम हुँदै गयो, तर भित्र शान्ति चाहिँ महसुस भएको भएन।
भएन, परम शान्तिको अनुभूति भएन।
अनि त्यसपछि मैले कहानी लेखेको छु, त्यो कहानी छ।
हजुर।
घरमा कुखुरा पाले, त्यो बेलासम्म म यो माछा मासु सबै खान्थेँ, मैले ध्यान पनि गर्थेँ, माछा मासु पनि खान्थेँ, किनभने बच्चादेखि खाइरहेको छुटेको थिएन मेरो।
ए ए ध्यान पनि गर्नुहुन्थ्यो? खाना थिएन।
अनि एक दिन यही माघको बेला हो, ए बुढीले आज जाडो छ, कुखुरा पालेको थियो कि 10-15वटा थियो कुखुरा थियो, यसो अन्डा पनि हुन्छ भनेर, अनि त्यहाँमा 2-3 वटा भाले पनि थियो। आज भाले खाने जाडो छ, भाले काटेर खाउँ भने मैले सोचेँ ए खाने हो खाने है। अनि त्यो भाले चाहिँ गोडबाट निकालेर काखी च्यापेर त्यो पसलमा मासु पसलमा काट्न लिएर हिँडेको थिएँ। भित्र मनमा क्वेसन आयो कि
त्यही बेलामा।
होइन यो भाले मैले काटेँ पनि, मैले आफैले काटेँ पनि, त्यसलाई काट्न लगाएँ पनि त पाप त मैले नै बोक्नुपर्छ होइन, कर्ता पनि म हुँ त मै हुँ होइन, यो के अर्थ हो र भने मलाई क्वेसन आयो कि। आएपछि म बिचमा पुगेर फनक्क फर्केर आएँ। भाले च्यापेर फर्केर आएर चाहिँ मैले घरमै आएर पानी तताएँ अनि भाले काट्नु खोजेँ कि मैले कोट्दा त्यो भालेले पुलुक्क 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 मेरो अब पहिला पहिला हेर्थ्यो हेर्थेन मलाई थाहा छैन, त्यो त्यस्तो फिल भयो कि भान भयो।
ए खाने त्यति बेला तपाईँलाई अब त्यो भान भयो, भान भयो।
भएपछि मैले अनि भित्रबाट एउटा दया लागेर आयो कि अब काट्न छुकी परिसक्यो सबै दया लागेर आयो।
ए
तर पनि मैले त्यो भालेको खुट्टा मैले 3 चोटि ढोगेँ कि मलाई माफ गरिदे है, ढोगेर मैले काटेँ।
ओहो भयो। ए काट्नु भएन? ए काट्नु भयो?
त्यो भालेले अलिकति पनि प्रतिकार गरेन कि, हो अलिकति पनि प्रतिकार गरेन। अनि बेलुका काटेर खाइयो, सुत्यो। त्यही रात चाहिँ तपाईँको यो थडाइमा यस्तो ज्वाला बल्यो, त्यही रात यहाँ चढाइमा ज्वाला धन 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 करिब करिब त्यो 2-3 मिनटसम्म दन्कियो कि
ए त्यही रात हो? ए ओहो हो।
दन्कियो। ठ्याक्क गुरुको याद आयो। गुरुको याद आएपछि गुरुलाई मैले धन्यवाद दिँदैछु, आँखाबाट आँसु झरिरहेको छ, यहाँ दन्किरहेछ, आँखा दन्किरहेछ, दन्किरहेछ है। गर्दा गर्दा 2 मिनट जति दन्किएपछि आगोको ज्वाला भर भर हुँदै सानो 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 हुँदै स्वाट्ट बिलायो। अनि भोलिपल्ट त्यही समयमा भोलिपल्ट फेरि ठ्याक्क यो टर्च लाइटले लाइट फाल्छ नि, त्यस्तै लाइट फाले जस्तै यहाँबाट फननन
अनुभूति भयो।
पन पन लाइट त पन पन लाइट घुमेको अनुभूति भयो।
ध्यानमा मात्रै कि बाहिर पनि? ध्यानमा मात्रै।
ध्यानमा होइन, यो ध्यानमा होइन भएको, यो ध्यानमा होइन, रातिको समय ठ्याक्क 3 देखि 5 बजेको बिचमा रातिमा समय, त्यो ध्यानको बेला होइन, सपना होइन, सपना होइन, अनुभूति।
ए ध्यानमा होइन। ए ए ध्यानको बेला सपनामै हो कि पनि होइन? तन्द्रा
तन्द्रा भन्ने त्यसलाई अनुभूति हो, त्यो अनुभूति।
अनुभूति भयो हजुरले। ए भनेपछि हजुर द्रष्टा भएर त्यसलाई वाच गरिरहनु भएको, वाच चाहिँ गर्नु भएन, ए त्यसमा प्रतिक्रिया जनाउनु भएन।
त्यो फेरि कस्तो भने वाच गरिरहेँ मैले, वाच गरेँ मैले केही प्रतिक्रिया जनाएन। जब त्यो अनुभूति हुन्छ, गुरुको याद आउँछ, गुरुप्रति अभाव आउँछ, अनि आँखाभरि आँसु आउने कि आँखा त्यो के भन्छ अभाव के धन्यवादको भाव आशा आउने त्यो भएर त्यसो हुँदै गयो।
ए अह
त्यस्तै हुँदै धेरै छन् मलाई अनुभूतिहरू, मैले यहाँ थोरै मात्रै सार राखेको छु।
हजुर। होइन, यो मैले पुस्तक पढिसकेको छैन, त्यही पनि आज तपाईँसँग जम्काभेट भइहाल्यो।
हजुर।
अनि मैले सामान्य यो अहिले पछि हजुरसँग पढेर अझै बृहत रूपमा जाउँ होला, अहिले सामान्य रूपमा मैले टच मात्रै गरिरहेको छु।
ए ल, अनि म सबैलाई लास्ट म को हुँ भन्नेको चाहिँ म अहिले अब म पुर्याउँछु है तपाईँलाई।
हजुर हजुर, हस् हस्
त्यो अनुभूति भइसक्दा पनि मलाई भित्रबाट चाहिँ त्यति भाव, त्यो पुरा आनन्दको अनुभूति, रूपान्तरण त धेरै भइयो, मनमा खुसी त धेरै, पहिला जस्तो रिस आवेग उयोहरू त्यो दिगदारीपन त कम हुँदै गयो, तर पनि भित्रबाट चाहिँ त्यो आनन्दको चाहिँ फिल भएको थिएन कि।
भयो। थिएन।
अनि मैले दुई चारवटा छोडेँ, पछि यसो भनेर कुरा गरौँला।
हस् हस् हस्,
अनि म को हुँ पुगेँ म। अनि त्यो भइसकेपछि चाहिँ एक रात त्यसको भएको चाहिँ 6-7 महिना 8-9 महिनापछि चाहिँ 1-1.5 वर्षै होला ग्याप भयो होला, एक रात चाहिँ यस्तो अनुभूति भयो कि म त्यो के भन्ने त्यो म ठ्याक्कै 3 बजेतिर होला, त्यो म 2:30-3 बजेतिर म पिसाब लागेर म उठेँ, पिसाब गरेँ। पिसाब गरेपछि गएर ठ्याक्क बेडमा यस्तो अडेस लाएर मात्रै बसेको थिएँ। त्यो मलाई थाहा छैन त्यो सपनामा हो कि विपनामा हो कि, त्यस्तो मलाई केही नै छैन कि,
होस चाहिँ छ।
सबै छ, सबै छ, सबै देखिरहेको छु, सबै उयो गरिरहेको छु, तर त्यो यो आँखाले होइन कि यो आँखाले देखिरहेको छु यो सबै।
ए अँ थाहा पाइरहनु भएको छ। ओहो।
के भयो भनेदेखि म चाहिँ त्यो समुद्र भन्ने कि अब के हो त, एकदम त्यो बिहानको धुर्मैलो समय छ, त्यो समुद्रको बिचमा छु म, समुद्र बिचमा धुर्मैलो छ, बिचमा छु, ठ्याक्क दुईवटा ढुकुर के, एउटा यो फुस्रो फुस्रो ढुकुर, एउटा अलिक खैरो खैरो, दुईवटा ढुकुर चाहिँ ठ्याक्क यहाँबाट फुत्त निस्केर फरर उडेर गयो है। म समुद्रको बिचमा छु, गयो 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 गयो, माथि म हेरिरहेको छु त्यसलाई, मेरो यो तेस्रो नेत्रले अनुभूति गरिरहेको छ, गयो गयो गयो, भित्र एउटा क्वेसन आयो होइन, फर्केर त आयो नि त यो त भन्ने आयो, के फर्केर आएन त्यो भन्ने भाव मात्रै आयो।
के रहेछ?
त्यो यस्तोसँग एउटा साउन्ड आयो, सुई साउन्ड, यस्तोसँग साउन्ड आयो, साउन्ड चाहिँ यस्तो एकदम परको साउन्ड सुनिन्छ नि, परको साउन्ड सुनिँदै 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 नजिक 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 आयो, ठुलो साउन्ड आएर मलाई स्वाट्ट परिक्रमा गर्छ, फेरि सानो साउन्ड हुँदै जान्छ जान्छ जान्छ, फेरि सानो हुन्छ, फेरि फर्केर आउँछ, गर्दै घुम्दै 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 आएर यहाँ आएर भुमरी परे जस्तो भयो।
ए भयो।
यहाँ त्यो साउन्ड यहाँ आज्ञा चक्रमा ठ्याक्कै भुमरी परे जस्तो पना घुम्यो, साउन्ड चाहिँ त्यो भमराले भुमु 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 गर्छ नि त्यस्तो साउन्ड के, भु अरे त्यो गर्दै गर्दै चाउरी के भुमरी परेर त्यो भुमरी चाहिँ यहाँबाट दाहिनेतिरबाट घुम्दै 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 ठ्याक्क यहाँ गएर घुमेर बस्यो।
ए ए आज्ञा चक्रभन्दा माथि, आज्ञा चक्रमै ए पऱ्यो। अँ यहाँ ब्रह्मरन्ध्रमा नि आयो।
यहाँ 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 चजार चक्रमा यहाँ भुमरी त घुम्दै घुम्दै भुमरी परिरहेको थियो, त्यो सबैले अनुभूति गरिरहेको थियो, मलाई बाहिरको सबै कुरो सुनि पनि रहेको छु, त्यो अनुभूति पनि भइरहेछ, त्यो भइरहेछ।
ए ए ब्रह्म अँ अँ ए त्यो पनि भइरहेछ त्यो। ए अँ
अनि श्रीमतीसँग यसरी अँगालोबाट यसरी सुतेको, श्रीमतीले लामो सास फेऱ्यो के, ठ्याक्क लामो ठ्याक्क रोकियो।
ए अँ ए ए
अनि त्यही समय भोलिपल्ट रातमा यहाँबाट चाहिँ अमृत रस, त्यो हामी चाहिँ ब्रह्म जस्तो नि चौलाली पानी जस्तो यहाँबाट त हुलुलुलुलु निस्केछ, छालाला पहिला त्यो धारा बगेको घर गयो, कुलो जस्तोमा बग्यो, त्यो बग्दै गयो बग्दै गयो, फैलिँदै गयो फैलिँदै गयो फैलिँदै गयो, बग्दै गयो फैलिँदै गयो, ठ्याक्क त्यो ओसोको छाया,
ए सद्गुरु।
सदुरको छाया आएर त्यो बगिरहेको त्यो चौले जस्तो फैलिएको ठ्याक्कै ढाकिदियो। हेर्नुहोस् है, ठ्याक्कै ढाकिदियो, ठ्याक्कै ढाकेपछि ठ्याक्कै रोक्यो। अनि रोकिसकेपछि म त अचम्म, मलाई भित्र क्वेसन आयो होइन, त्यो मेरो यो ओसोले किन ढाकिदियो? त्यो क्वेसन चाहिँ मलाई अहिलेसम्म पनि छ कि
ए त्यो चिज हजुरलाई त्यसको जिज्ञासा आएको छैन, समाधान भएको छैन?
त्यसको समाधान चाहिँ मलाई अझैसम्म पनि छैन।
ए
यो ढाक्यो चाहिँ किन जस्तो त्यो एकपटक मात्रै एउटा अनुभूति एकपटक, त्यो बार बार नआउँदो रहेछ।
त्यो एकपटक मात्रै देख्नुभयो, त्यसपछि छैन मात्रै। भनेपछि यी चिजबाट, यी फेनोमेननबाट तपाईँलाई परमानन्द भयो त?
अनि त्यो भइसकेपछि चाहिँ मलाई एक त्यो हुने बित्तिकै भएन, बिस्तार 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 चाहिँ मलाई चाहिँ यो संसारको मोहबाट चाहिँ छुट हुँदै गयो कि संसारी मोह नै मेरो अब यो धन सम्पत्ति यताउति यहाँ उहाँ, अब यो भित्रको चाहिँ त्यो पीडा त हराइहाल्यो। अब मलाई चाहिँ संसारमा बाँचेरै के काम छ र भन्ने म पुगेँ कि। म
त्यो त पहिला पनि थियो नि तपाईँलाई,
पहिला चाहिँ के छ डिप्रेसनले थियो, अहिले चाहिँ अब मेरो काम सकियो,
अहिले चाहिँ ए काम सकियो, अब के पनि छैन।
अब मेरो मानव जीवनको मेरो उद्देश्य पुरा भयो,
ए अब हजुरको लक्ष्य छैन,
अब मेरो जीव यो संसारप्रतिको कुनै मेरो अब मोह छैन।
छैन
मैले त्यो हुनाले यो किताब निकालेँ, त्यो हुनाले मैले यो निकालेको हुनाले नै मान्छेले चिनुन् है, म को हुँ भन्ने को रहेछ, म भन्ने को रहेछ।
भन्ने। ए
हामीले जुन चाहिँ महादेवलाई मान्दै हिँड्छौँ, पूजा गर्दै हिँड्छौँ, त्यो होइन रहेछ, आफैभित्र शिवत्व प्राप्त गर्ने रहेछ है, आफूले आफैभित्र खोज्नुपर्ने रहेछ है। त्यसको चाहिँ बाटो चाहिँ यो ध्यान साधना रहेछ है, सद्गुरुको चाहिँ आशीर्वाद र चाहिँ आफ्नो ध्यान साधना, सद्गुरुप्रति समर्पण, त्यहीबाट प्राप्त हुने चिज रहेछ है भन्ने मलाई लागेर नै म यही चिजलाई अरूलाई बाँडौँ भनेर मैले यो पुस्तक निकालेको।
अनि अब जस्तो प्रभु हजुरले यति अनुभूति लेख्नु भएको छ हजुर, अनि अहिले परमानन्दमा हुनुहुन्छ त एकदम?
यो एकदम मलाई
अहिले हजुरलाई केही पनि विचित्रता, जिज्ञासा हुन्छ नि, भित्र कौतूहलता छ कि छैन?
यो संसारी चिजप्रति कुनै चिजप्रति पनि मेरो कुनै उनै छैन।
होइन, आध्यात्मिक चिजप्रति।
आध्यात्मिक चिज पनि जो चिज पाउने चिज पाइसकेपछि मेरो संसार अहिले मेरो भने नि म हजुरको मलाई नाभि चक्रमा अनुभूति हुन्छ, यो सेन्सेसन हुन्छ, यहाँ सेन्सेसन हुन्छ। मैले तपाईँलाई यसो हेरेँ भने एकदम खिच्छ मलाई, त्यसरी मलाई एकदम खिच्छ। संसार चक्र यहाँ अनुभूति हुन्छ, यहाँ चाहिँ छुनु हुँदैन अहिले पनि मलाई हुन्छ।
ए
म यसरी यसरी सुत्न सक्दिनँ,
अहिले पनि
घोटो परेर सुत्न सक्दिनँ, घोटो परेर सुत्यो यहाँ अप्ठ्यारो हुन्छ मलाई होइन, यहाँ नाभि चक्रमा।
अहिले साधना गर्नुहुन्छ गर्नुहुन्न अचेल?
म अहिले पहिला जस्तो साधना त्यस्तो के पनि गर्दैन, कहिलेकाहीँ यसो बोर्ला बेला म कहिलेकाहीँ त म संसारी जीवनमै छु नि त, घर व्यवहारको कुरा हुन्छ, पैसाको कुरा हुन्छ, यस्तो हुन्छ होइन।
के पनि गर्नुहुन्न? हो सही हो।
अनि कहिलेकाहीँ यसो छोरा पढ्दैछ, छोराको पढाइको टेन्सन हुन्छ कहिलेकाहीँ होइन, बिगाऱ्यो भने त्यस्तो बेलामा चाहिँ म यसो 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 ध्यान गर्छु, छ्याङ्ग भइहाल्छ कि समाधान आफैबाट निस्किहाल्छ।
ए अनि यो पुस्तकबाट हजुरले चाहिँ जनमानसलाई अब जस्तो सबैलाई हजुरकै जस्तो हुन्छ भन्ने छ कि, किनभने यहाँ त धेरै किसिमका व्यक्तिहरू छन् नि आफ्नो, अब यसमा चाहिँ मलाई अलिकति हजुरले यत्तिको ध्यान साधना गरेपछि हजुरको त्यत्रो सुसाइड गर्नेदेखि लिएर जुन जुन कर्मका कुराहरू हजुरले भोग्नु पर्यो नि, यी के रहेछ हजुरले यसो सरस्वती यो आध्यात्मिक रूपमा हेर्दा, किनभने धेरै दर्शकहरूलाई यस्तै स्थितिबाट गुज्रिरहनु भएको छ।
यसो रहेछ कि यो हामीले चाहिँ यो हामी भन्छौँ नि, हाम्रो संस्कार संस्कृति, धर्म संस्कार संस्कृतिले पनि हामीलाई भन्छ नि, हामी शरीर मऱ्यो भने आत्मा मर्दैन भन्छ नि होइन। हामीले अघिल्लो जन्ममा गरेको कर्म हामीले कुन चेतनाको स्तरमा, मैले भने हाम्रो सानो शरीरमा 7वटा चेतनाको चक्र छ, 7वटाको चेतनाको चक्रमध्ये कुन चक्रमा रहेर अघिल्लो जन्म हामीले चाहिँ नि बितायौँ, शरीर छोड्यौँ, त्यो चक्रको आधारमा हामीले यो जन्ममा कर्म गर्नुपर्ने होइन होइन।
ए शरीर छोड्यौँ, ए पर्ने, कस्तो दिव्य हो।
तर हामीलाई त थाहा छैन संसारमा आएपछि त हामी त यही संसारी माया मोहमा अल्झिन्छौँ होइन। अनि त्यो अघिल्लो जन्ममा तपाईँको यो नाभि पोइन्ट चक्र भयो, नाभि चक्रभन्दा माथितिर तपाईँको चेतनाको पोइन्ट पुगेको छ भने संसारमा मान्छे रमाउन सक्दो रहेछ।
ए नाभि चक्रभन्दा हृदय चक्रमा
माथितिर चेतना हृदय चक्र अर्थात् म यो के भन्छ यो मणिपुर चक्र अथवा यो चक्र चाहिँ नि पुगेको छ भने अघिल्लो जन्ममा, यो जन्ममा मान्छे संसारमा रमाउन सक्दो रहेछ।
पुगेको छ भने सक्दो। भनेपछि यो अहिले भौतिक रमाउने चाहिँ मूलाधार चक्रमा भएका हुन्।
यो मूलाधार र स्वाधिष्ठान
ए त्यहाँ भएका चाहिँ अहिले जुन बाहिर रमाइरहेका देखिने।
रमाइ चाहिँ तिनीहरू
ए तर त्यसबाट पनि अब उहाँहरूलाई त परम शान्ति त हुँदैन, क्षणिक मात्रै हो,
ब्रह्म शान्ति हुँदैन, हुन्छ हुँदैन, तर पनि उनीहरू त्यसैमा अल्झिरहन्छ अल्झिरहन्छ।
अल्झिरहेका छन्।
अनि हामी मूल तत्त्व त, हाम्रो त मूल तत्त्व त मुक्ति हो नि त।
कस्तो दिव्य कुरा हजुरले यो खोल्नुभयो भनेपछि त्यो चाहिँ स्वतः आफूलाई नै थाहा हुन्छ म कुन चक्रमा छु भन्ने।
त्यो चाहिँ यो अनुभूति भइसकेपछि साधना गरेर अनुभूति भइसकेपछि मैले भनेन, मैले यहाँ यो दुईटा चरा राखेको छु नि, यो दुईटा चरा, यसको गहिरो अर्थ छ यहाँ, म यसको पनि खुलाउँछु।
ए अनुभूति आफूले साधना गरेर। हो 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 हो, दुईटा चरा। भन्नुहोस् न।
म जब साधना गर्दै थिएँ, मलाई सपनामा, पहिलो सपना चोली सपनामा सर्पै शरीरमा प्रवेश गरेँ।
हजुरको।
प्रवेश गरेर ठ्याक्क यहाँ सहस्र चक्रमा जान्छ, यस्तो यस्तो गर्छ अनि फर्किन्छ।
ए
फर्कियो, फर्केर पुच्छरले हात मिलाएर मुसुक्क हाँसेर सर्प गयो। पहिलो अनुभूति हो। दोस्रो अनुभूति पनि के भन्ने, यो सप्तरङ्गी सर्प यहाँबाट चढ्दै गयो, यहाँ गयो, ठाडो पर्यो, फर्केर गयो।
ओहो, भनेपछि त्यो बच्चामा हजुरलाई सर्पले गरेको यो प्रसङ्ग पनि हुन सक्छ होइन?
त्यो खोइ अब के संयोग रहेछ कि के रहेछ त्यो मलाई थाहा भएन होइन।
त्यो पनि
अनि त्यति भयो। अनि तेस्रोचोटि चाहिँ के भयो भनेदेखि म एक दिन बिहान म चाहिँ प्राय अहिले चाहिँ के गर्दिनँ, मलाई अहिले गाह्रो हुन्छ, म त्यो बेलामा चाहिँ सूर्य नमस्कार हो रेगुलर गर्थेँ, योगा साधना पनि गर्थेँ म।
ए योगहरू गर्नुहुन्थ्यो।
अहिले चाहिँ मलाई यो शरीर तन्कायो कि यहाँ दुख्छ, नाभिमा दुख्छ, म अहिले गर्दिनँ। अनि म चाहिँ त्यही सूर्य नमस्कार योगा गरेर साधना गरेर ठ्याक्क म ध्यानमा बसेको थिएँ। मेरी श्रीमतीको चेहरा सर्लक्क यहाँ हृदयमा प्रवेश गर्यो, अनुभूति भयो मलाई कि जसङ्ग आँखा खोलेर यसो हेरेँ, छैन, म एक्लै छु।
ओहो।
त्यति मात्रै अनुभूति गरेँ। ठ्याक्क त्यही रात चाहिँ नि दुईटा सर्प मेरो शरीरमा प्रवेश गरेर यहाँ ठाडो भएर बस्थ्यो, हेर्नुहोस् दुईटा सर्प। अनि त्यो गयो फर्कियो। त्यसपछि दुईटा सर्प आउनु थाल्यो कि मेरो श्रीमती यहाँ बसिसकेपछि दुईटा सर्प आउनु थाल्यो।
ए
आएपछि त्यो अनुभूति हुँदै गयो, दुईटा सर्प आउने जाने आउने जाने आउने जाने आउने जाने हुँदै गयो। अनि एक पोइन्टमा पुगिसकेपछि त्यो चाहिँ मलाई धेरै समय आइरह्यो कि कहिले कालो आउँछ, कहिले खैरो आउँछ, कहिले सेतो आउँछ जस्तो भइरह्यो। अनि सर्पले बच्चा पाएको पनि अनुभूति भयो, देखायो मलाई सबै कुरो छर्लङ्ग देखायो। मैले यहाँ लेखेको छु, यहाँ सर्टकटमा मात्र हिसाब होइन।
ए यो त्यही यो पुस्तक पढ्नुपर्ने रहेछ, पढ्दा।
मैले अर्को भागमा मैले के रहेछ भने यो चाहिँ थोरै मात्रै लेखाएको छु, म अर्को भागमा ठुलै निकाल्छु कि मेरो सबै अनुभूतिलाई जीवनलाई सबै समेटेर निकाल्छु होइन।
ए हजुर हजुर। ए ए गरेर ए
अनि त्यो अनुभूति भएपछि जब त्यो हुँदा सर्प आउने जाने आउने जाने भइरहेको थियो, एक पोइन्टमा पुगिसकेपछि चारवटा सर्प चाहिँ अगाएर यसरी बसिरह्यो।
फणा फणा गरेर
त्यसपछि त्यो सर्प अरू बेला चाहिँ फर्किन्थ्यो, त्यो पनि फर्किएन।
फर्केन। ए
त्यसपछि चाहिँ सपनाको सर्प पनि आउनु छोड्यो।
छोड्यो। ए
अनि मैले यो राखेँ के भने चाहिँ यो मैले यहाँ राखेको छु नि, अगाडि लेखेको छु, प्रेमभन्दा ठुलो परमात्मा छैन भनेर,
हो, यो जगतमा प्रेमभन्दा ठुलो कुनै परमा भनेपछि ए
प्रेमभन्दा ठुलो परमात्मा छैन भने प्रेम बिना चाहिँ मुक्ति सम्भव रहेनछ है।
प्रेम भन्नाले
प्रेम भन्नाले स्त्रीसँगको गहिरो प्रेम,
स्त्री मात्रै कि सबैसँगको, सबै जगतमा
सबै जगतमा गर्ने प्रेम भने हजुर गर्ने व्यवहार भयो
व्यवहार भयो। ए
होइन। तपाईँले अब देख्नुभयो एउटा कुकुर देख्नुभयो, तपाईँ प्रेम जाग्यो, त्यसलाई प्रेम गर्नु, त्यो प्रेम भनेको संसारको प्रेम हो क्या। तर अध्यात्मको गहिराइमा पनि स्त्रीको प्रेमको जरुरत पर्दो रहेछ है मुक्तिसम्म।
स्त्री भन्नाले
स्त्री भन्नाले श्रीमती,
स्त्री एउटा अब कसैले जगत जननी आमा भन्छन्, कसैले काली माता भन्छन् होइन, एउटा एउटा नाम दिन्छन् नि होइन?
आमा भन्छ, काली माता भन्छन्, नाम दिन्छन् होइन। अब मेरो चाहिँ मैले भन्छु आज पनि म श्रीमतीलाई एकदम सम्मान गर्छु, किनभने because of her है, म आजलाई मुक्ति प्राप्त गरेँ, मलाई त्यो मलाई गौरव छ, म गहिरो फिल छ कि।
ए गर्नुहुन्छ। कस्तो कस्तो राम्रो हो यो। धेरै तन्त्रमा पनि यो कुरा उल्लेख छ, जसरी स्त्रीसँगको साधनाले भनेपछि यो कुरा अहिले हजुरले खोलिदिनु भयो, यो प्रेमको स्त्रीसँगको कुरो।
हजुर, मैले यही हुनाले दुईवटा ढुकुर मैले उडेको छदेखि भने नि, मेरो आफ्नो अनुभूतिमा, मेरो आफ्नो बुझाइमा चाहिँ म र मेरो श्रीमती।
ए कस्तो दिव्य। अनि त्यसपछि बोलीभन्दा मिठो कुनै वस्तु छैन है, बोली वचन
हजुर, बोली बच्नु, बोली बच्चन। तपाईँ जब साधनाको गहिराइमा पुग्नुहुन्छ, भित्रबाट जब तपाईँको चेतना मूल तत्त्वमा त अनुभूति भइसकेपछि तपाईँको मुखबाट गलत शब्द निस्किँदै निस्किँदैन, आउँदै आउँदैन, कसैप्रति रूढ शब्द आउँदै आउँदैन,
आउँदैन आउँदैन, सही। आत्मज्ञान भन्दा ठुलो ज्ञान छैन होइन?
ज्ञान छैन। होइन, हेर्नुहोस्, तपाईँले स्वयंलाई आफूलाई जानिसकेपछि अब कसैलाई जान्नु जरुरी छैन क्या। मेरो मूल तत्त्व जानिसकेपछि
मूल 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 आत्मसम्मानभन्दा ठुलो मान छैन।
मान छैन, आत्मसम्मान आत्मसम्मान होइन।
आत्मसम्मान होइन।
सबैले भन्छ नि कसैको जेसुकै गर तर आत्मसम्मानमा ठेस नपुर्याउ भन्छ नि।
स्व पहिचानभन्दा ठुलो पहिचान छैन, स्वको पहिचान होइन।
आफूलाई जान्नु सो भने स्वयंको आफूलाई जान्नुभन्दा
मुस्कानभन्दा ठुलो कुनै स्वागत छैन।
स्वागत छैन, हजुर,
अनि विवेकभन्दा ठुलो कुनै बुद्धि छैन।
बुद्धि छैन होइन।
विवेकको कुरा गरिन्छ नि होइन,
किनभने हामी जतिसुकै हामी शास्त्र पढ्यौँ, जतिसुकै गऱ्यौँ, PhD गऱ्यौँ, मास्टर्स गऱ्यौँ, दुनियाँ गऱ्यौँ, संसार सबै पुस्तक पढ्यौँ, त्यो पुस्तकले त विवेक जगाउने होइन नि, होइन नि।
जगाउँदैन। हो, आफूबाटै जाग्नु पर्यो, जाग्नु।
जाग्नु विवेक भने तपाईँ भित्रबाट जाग्नु पऱ्यो, कुन परिस्थितिमा कस्तो हामीले अब भूमिका खेल्नुपर्ने हो, त्यो त भित्रबाट आउने हो नि त।
सही हो, सही हो।
त्यो हुनाले मैले यो राखेको हो है पुस्तकालय चाहिँ।
चेतनाभन्दा ठुलो कुनै पुस्तकालय छैन। यो त यो चेतनालाई अलिकति व्याख्या गरिदिनुहोस् त।
हाम्रो शरीरमा साधना यो चेतना चक्र रहेछ नि के, यो नाभिभन्दा मुनिको यो स्वाधिष्ठान चक्र भन्छ नि, हाम्रो सम्पूर्ण यो काम क्रोध लोभ मोह ईर्ष्या द्वेष यो पनि एउटा चेतना हो नि त, त्यो चेतनाको भाव हो नि त, यो त त्यो त भाव हो नि त, इन्द्रिय चेतनाको भाव हो नि त यो त होइन।
चेतनाभित्रै हो। शरीर चेतनाभित्र पर्छ कि पर्दैन?
शरीर त चेतना भने त भाव हो नि, शरीर त एउटा त्यो शरीरभित्रको चेतना हो क्या, शरीर त चेतना परेन कि, एउटा शरीर त भौतिक वस्तु भइहाल्यो नि।
भाव भित्र शरीर चलाउने हो चेतनाले, होइन?
यस अवश्य चेतनाले शरीर त आफै चल्छ नि, हाम्रो जीवनशैली चलाउने चेतनाले कि,
ए जीवनशैली चलाउने चाहिँ चेतनाले, मनलाई चलाउने पनि चेतनाले हो, इन्द्रिय चेतना होइन, इन्द्रिय चेतनाले।
चेतनालाई इन्द्रिय चेतना हो नि, इन्द्रिय चेतना होइन।
ए
किनभने तपाईँमा जस्तो तपाईँ र मेरो सम्पर्क केले भयो, इन्द्रिय चेतना त होइन, किन के होइन, तपाईँको कहीँ कहीँ मैले चाहिँ हजुर यहाँ अर्को को हुनुहुन्थ्यो कोसँग सम्पर्क गरेको थिएँ, उहाँले त दिनु भएन होइन।
चेतनाले त हो। हामी शरीर रूपमा चिनेका पनि होइनौँ, न कुनै नातेदार हौँ। ए ए ए
मेरो आँखाले हेर्दै गयो त्यो मान्छे देखेँ, उहाँले सम्पर्क गरेँ, उहाँले तपाईँको नाम अनि मलाई तान्यो होइन।
देख्यो, अध्यात्मले तान्यो। हो हो।
त्यो एउटा इन्द्रिय चेतनाबाट हामी जोडिएका हुनु त है। त्यो हुनाले चेतना अब मैले भने यो हाम्रो सम्पूर्ण जीवनको सम्पूर्ण चिज नै यही नाभिभन्दा मुनि रहेछ क्या।
हजुरले त्यत्रो अवस्था अनुभूति गरिसकेपछि अहिले पनि हजुरलाई शरीरको भान हुन्छ कि हुँदैन? शरीरको जुन छ नि,
मलाई त्यो भान हुँदैन। बेला बेला बेलामा कहिले काहीँ चाहिँ के हुन्छ भनेदेखि यो शरीर म त यो संसारमा यो धुवाँ धुलो वातावरण शरीरलाई त प्रभाव असर परिरहेको हुन्छ होइन।
शरीरको भान असर
अब के भन्छ भौतिक विज्ञानले त शरीरको के अरे अब रिपेयर चाहिँ औषधि के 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 गर्छ नि त होइन, विभिन्न चिज बायोलोजिकल होइन त्यो गर्छ।
बायोलोजिकल।
मेरो चाहिँ के छ भन्दाखेरि मलाई अलिकति शरीर असहज हुने बित्तिकै मेरो यो नाभिको वरिपरि तात्न सुरु गर्छ।
ए
जस्तो मलाई हिजो अस्ति मात्रै भएको थियो, तात्नु सुरु गर्छ। त्यो तातो चाहिँ सर्दै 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 यहाँ
त्यस्तै अर्को अनुभव र अनुभूतिभन्दा ठुलो कुनै विश्वविद्यालय छैन। अनुभव र अनुभूति।
तपाईँले जीवनको पाठ सिकाउने भने त्यही अनुभव नै हो होइन। अनुभूतिले तपाईँको चाहिँ भित्रको भाव क्लियर गर्दै जान्छ, अनुभवले तपाईँलाई चाहिँ पाइला पाइला अगाडि बढ्न चाहिँ नि सहयोग गर्छ होइन।
अनि मलाई एउटा जिज्ञासा आयो, जस्तो हजुरलाई यस्ता किसिमका फेनोमेननहरू भयो नि, यी दृश्यहरू, यी कति किसिमको जुन अहिले सुन्दाखेरि नै एउटा किसिमको मान्छेलाई, उस्तै मान्छेलाई त जिरिङ्ग हुने खालका छ।
हजुर हजुर।
त्यो हुँदा हजुरलाई कोहीसँग कोही अझै हुन्छ नि साक्षात्कार गरेको गुरु भेटौँ, कोहीसँग गरौँ, उहाँहरूसँग यो सोधौँ मलाई के भइरहेछ भन्ने, त्यस्तो कोहीसँग गएर सोध्ने खोज्ने गर्नुभयो कि गर्नु भएन?
त्यसपछि मलाई कसैसँग कुनै क्वेसन गर्ने भाव नै आएन, कसैसँग नै मलाई भावै आएन।
आएन कसैसँग पनि भयो। ए
त्यसपछि भइसकेपछि म आफैमा पुरा शान्त भइदिएँ।
होइन, साधना गर्दै जाँदा जुन कुराहरू घटित भयो नि, यो के रहेछ त, यो के रहेछ त भन्ने हजुरले कसरी यसलाई चाहिँ यो समाधि हो, यो भनेर कसरी यकिन गर्नुभयो त?
मैले यो कस्तो भनेदेखि समाधि यस्तो चाहिँ यो कस्तो हुन्छ, यो समाधि यो हाम्रो छ नि
यसमा हजुरको समाधिको अनुभूति,
यस्तो हो भने समाधि भनेको एक किसिमको मृत्यु हो नि त होइन।
मृत्यु हो
त्यो समाधि कुन बेला घटित हो भने जब म सुत्छु मलाई त्यो निन्द्रा के अरे होल रात एक सेकेन्ड जस्तो लाग्छ कि
अहिले पनि?
त्यो बेला घटित भएको बेलामा होइन।
ए त्यो बेलामा चाहिँ, ए त्यो बेलामा चाहिँ ए ए ए
अनि त्यो होल रात 8 घन्टा 9 घन्टा सुत्दै 1 सेकेन्ड जस्तो भएर जब बिउजिन्छ नि, अनि शरीरभित्र विभिन्न रासायनिक परिवर्तन के अनुभूतिहरू के त्यो मैले लेखेको छु कि
हजुर अनुभूति हुने। ए 3 पटक भएको तपाईँलाई समाधि?
मैले मुख्यतया धेरै पटक भयो, मुख्यतया 3 पटकको चाहिँ मैले मात्रै राखेको छु।
3 पटक। ए ए साधना गर्दाखेरि नि हजुरलाई समाधिको अनुभूति?
यो चाहिँ साधना कति कुराहरू साधना गर्दाखेरि कति कुरा ओशोको टेप सुन्दा सुन्दै सुन्दा सुन्दै निदाइयो, निदाएपछि ऊ बिउजिँदाखेरि अब कति घन्टाभित्र थाहै पाइएन होइन।
ए सुन्दा सुन्दै नै कति घन्टा बित्या थियो थाहा छैन? ए
अनि बिउजिँदाखेरि चाहिँ आफूले चाहिँ आफूलाई अर्कै भेटियो पाइयो कि। अनि त्यो अनुभूतिहरू चाहिँ त्यहाँ हजुरले पढेपछि महसुस हुन्छ।
पढ्ने। ए हस्। अब जस्तो वैराग्यलाई हजुरले अन्तिममा राख्नु भएको छ होइन, अघि चाहिँ सुरुमै मलाई एकदम वैराग्यको अवस्था थियो भन्नुभएको थियो, यसमा चाहिँ फेरि हजुरले अन्तिममा वैराग्य राख्नु भएको छ किन?
त्यो चाहिँ मान्छेलाई अध्यात्मलाई कसरी केले तान्दो रहेछ भने वैराग्यले तान्दो रहेछ भन्ने अर्थमा हो कि वैराग्य।
ए वैराग्य त्यो चाहिँ चाहिन्छ भनेर लेख्नु भएको
त्यो भगवान् बुद्धले भन्नुभएको छ नि, हरेक मानवभित्र बुद्धत्वको बीज छ भन्नुभएको छ नि होइन।
छ भन्नुभएको छ।
त्यो बुद्धको मेरो चाहिँ आफ्नो बुझाइमा चाहिँ बुद्धको बीज भने चाहिँ वैराग्य हो है।
ए त्यो चाहिन्छ, त्यो नभइकन
त्यो चाहिँ त्यो नभइकन मान्छे चाहिँ यो अध्यात्ममा प्रवेश गर्न सक्दैन।
अब वैराग्य भनेर कसरी कुन कुन चिजलाई वैराग्य मान्ने?
वैराग्य भनेको संसारी वस्तुप्रति, भौतिक संसारप्रतिको मोह कम चाहिँ कम हुने, त्यो नै हो।
अब
भित्र खिन्नता हुने, भौतिक वस्तुको उपभोग गर्दाखेरि पनि आत्मसन्तुष्टि नमिल्ने, खुसी नमिल्ने,
त्यसलाई वैराग्य भन्ने र
त्यो भित्रको बीजले तपाईँ त्यसलाई वैराग्य त नभन्नु होला। तर के भने हाम्रो संसारले त त्यही खोज्ने हो नि त, भौतिक वस्तु उपभोग खोज्ने हो नि त। त्यो भौतिक वस्तुको पाइसकेपछि चाहिँ हामीले सन्तुष्टि चाहिँ किन नहुने त, क्षणिक मात्रै किन नहुने त?
क्षणिक मात्रै हुने,
खोजेको त हो नि त। एउटा गरिब मान्छेले सबै कुरा पाइसक्दा पनि किन खुसी हुँदैन त, हुँदैन त भन्दाखेरि त्यो बीजले चाहिँ के खोजिरहेको छ भने तिमी भित्रको तत्त्व खोज है भनिरहेको छ नि त।
खुसी हुँदैन।
यो भौतिक चिज भने त हिजो पनि त्यो आउँछ जान्छ आउँछ जान्छ, केही पनि छैन नि। तिमी भित्र त एउटा एटर्नल छ नि त, शाश्वत चिज छ नि त, त्यो चाहिँ खोज है, गहिराइको पोइन्ट चाहिँ खोज है भन्न खोजेको हो कि जस्तो मलाई लाग्छ है।
अब जस्तो आध्यात्मिक साधकको लागि हुन त हामी मातापिता घर परिवारबाटै आउँछौँ, समाजै छ होइन, जति नै हामी गुफा कन्दारामा त जन्मेका छैनौँ है, भनेपछि आध्यात्मिक साधकले गृहस्थीलाई कसरी ह्यान्डल गर्ने?
छैन, यस्तो रहेछ। यो कसरी ह्यान्डल गर्ने या गर्ने भन्ने भन्दाखेरि पनि जसरी चाहिँ तपाईँ हामीले चाहेर हामीले वरि छायाको जन्मेको होइनौँ नि होइन।
होइन, हो हो,
हाम्रो समय आयो, आफै आइयो, बाबुआमाको त्यसको के दायित्व निर्वाह गरे, कर्तव्य निर्वाह गरे कि म चाहिँ त्यो भन्छु कि
ए दायित्व, कर्तव्य, कर्तव्य गर्ने कि छोड्ने?
गर्ने हो नि, गर्ने हो नि, गर्ने पऱ्यो।
गर्ने, कर्तव्य त गर्नु पर्यो नि होइन।
म तपाईँलाई के भनौँ भन्दाखेरि मलाई आज म घरमा बसिरहनु मलाई इच्छै छैन, हुनै छैन।
ए
किनभने म कुनै पनि कुरामा त्यो घरको एक्टिभिटीप्रति मलाई कुनै पनि कुरामा त्यो इच्छै छैन कि होइन।
हजुरको कर्तव्य पुरा भइसक्यो।
सुन्नु न, त्यो मलाई इच्छै छैन। तर किनभने मेरो जिम्मेवारी छ होइन, दायित्व छ नि त।
छ
मैले बिहा गरेँ, मैले छोरा जन्माएँ होइन, छोरालाई आफ्नो खुट्टामा नउन्जेलको लागि त मैले त केही गर्नु पऱ्यो नि होइन, त्यो हो कि।
गर्नु पर्यो। त्यसले गर्दा यतातिर असर गर्छ कि गर्दैन? मैले त्यो कोट्याउन खोजिरहेको छु।
यता त मैले पाइसकिहालेँ नि, अब मलाई यतातिर कुनै खोजिरहनु केही गर्नु जरुरत परेन, पाइसकेँ होइन।
ए हजुरलाई अब त्यसले के परेन? ए
मेरो अहिलेको मेरो सोच भनेको के भने छोरालाई पनि डक्टर पढाउँ, यसो गरौँ उसो गरौँ भन्दाखेरि पनि यो संसारी जीवन भनेको चाहिँ के रहेछ भने दुःखको महासागर भनेको छ नि, दुःखको भवसागर भन्छ शास्त्रले भन्छ नि होइन, उदय भनेको होइन, दुःखको कारण दुःख नै हो, जन्मिनु नै दुःख भनेको बेकारमा छोरालाई दुःखमा धकेलिएछ।
भगवान् गौतम बुद्धले पनि त्यही भन्नुभएको छ।
यो आभास, यो अनुभूति मेरो बिहा भइसक्यो, बच्चा जन्मिनुभन्दा अगाडि भएको म बच्चै जन्मिनु
होइन, यो त अब हजुरले कर्म मान्नुहुन्छ नि, यसमा कर्म पनि थियो होला, छोराको कर्म थियो होला, श्रीमतीको, अनि यो त सबैको कर्म जोडेको छ नि, कलेक्टिभ एउटा हुन्छ नि होइन,
जोडेको छ। त्यही त मैले भनेन, जब मलाई श्रीमतीसँग जोडिएपछि म यहाँ पुगेँ।
पुग्नुभयो भनेपछि यसमा हजुरले फेरि त्यसलाई अन्यथा लिनुपर्ने, किनभने हजुर त एउटा आध्यात्मिक त्यसमा पनि रूपान्तरण भएको साधकले त यसलाई हेर्ने मात्रै होइन र, होइन र, साक्षी भावमा
त्यो हेर्ने मात्रै हो, हेर्ने मात्रै, साक्षी बाबा हेर्ने मात्रै हो, आफूले गर्ने कर्तव्य गरिदिने हो।
गर्ने। हजुरलाई कर्ता भाव लिनु भएको छ कि छैन? गर्नेवाला को हो जस्तो लाग्छ?
गर्नेवाला त उयो हो, हामीले केही गर्ने केही पनि होइन, हामीले गर्ने सिर्फ कर्म भने नि।
होइन है।
कर्म भने तपाईँले अब नजिका जीवन जिउनको लागि केही न केही त एउटा क्रियाकलाप त गर्नु पऱ्यो। शरीर भइसक्यो, शरीरलाई खानु पऱ्यो, लाउनु पऱ्यो होइन, त्यही हो कर्म।
चलाउनु पर्यो।
अब हामीले चाहिँ अब के भन्छ, मोहको भाव लिएर गर्नु भएन, अब राग हुनु भएन, द्वेष हुनु भएन, होइन, काम क्रोध लोभ मोह द्वेष अहङ्कार त्यो भाव हुनु भएन।
राग हुनु भएन, द्वेष हुनु भएन। अब यसबाट अझै कुराहरू, भित्री जिस्ट कुराहरू, हजुरका अनुभूति कुराहरू पोइन्ट आउट गरेर पछि हजुरसँग फेरि यसका कुराहरूलाई अझै केलाउँला होइन।
हजुर,
अहिले चाहिँ हजुरसँग आज यो पुस्तक लिन आएको दर्शकहरू अन्यथा नलिनु होला, पुस्तक लिन आएको मेसो पारेर उहाँ प्रेम आनन्दज्यूसँग मैले सत्सङ्ग लिने स्वार्थ गरिहालेँ र सत्सङ्ग एउटा एक घन्टाको सत्सङ्ग हामीले गऱ्यौँ पनि होइन।
हजुर, हजुर,
अब म आफूलाई आनन्दको अनुभूति भयो, कति दर्शकहरूले यसबाट पनि केही सिक्न सक्नुहुनेछ। र अन्त्यमा कोही दर्शकहरूले हजुरसँग सम्पर्क गर्न चाहनुभयो भने कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
सम्पर्क
कि दिन चाहनुहुन्छ कि चाहनुहुन्न नम्बर? हजुरको इच्छा।
नम्बर म दिन चाहन्छु।
हजुर,
मेरो नम्बर छ 9841692956। हजुरले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ, वाट्सएप पनि जोडिन सक्नुहुन्छ, भाइबर पनि जोडिन सक्नुहुन्छ। र मेरो फेसबुकमा प्रेम आनन्द भनेर सर्च गरेर फेसबुकमा पनि हजुरहरू जोड्न सक्नुहुन्छ। म चाहिँ एउटा जीवनको के भन्ने एउटा मृत्युको डिलबाट फर्केको र चाहिँ एउटा धेरै धेरै भोगाएर भोगेर फर्किएर एउटा गहिरो साधनाको अनुभूति मेरो, म गौरव साथ भन्छु, मैले त्यो अनुभूति गरेँ, पाएँ।
धेरै भोगहरू भोगेर भोगेर।
यो चिजलाई बाँड्नको लागि मैले पुस्तक लेखेको, यो मेरो पहिलो प्रयास हो। यो सानो थोरै मात्रै अंश लेखेको छु, मैले लेख्न धेरै बाँकी छ, मान्छेलाई बुझाउनु धेरै बाँकी छ। म प्रयासरत छु, लेख्दै पनि छु, कुनै दिन अर्को पुस्तक पनि पस्किनेछु।
हस्, ल यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरले मलाई टाइम दिनुभयो। मैले
मैले त सत्सङ्ग गरिहालेँ हजुरसँग एउटा।
एउटा यो के भन्ने, मैले दुई चार शब्द आफ्नो मनका कुरा धेरै राख्ने अवसर पाएँ। हजुरलाई पनि धेरै।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।